लोकल बस, एउटा चाहिँ एक्सप्रेस बस के मैले अब मलाई त्यस्तो नमुना भन्नु आयो नि। अनि पावल चाहिँ एक्सप्रेस बसमा चढेछ, त्यहाँ पत्रुस चाहिँ लोकल बसमा चढेछ। अनि लोकल बसमा चाहिँ के हुन्छ, अलिकति घेरक्के हिँड्यो, रोक्यो, फेरि झऱ्यो, फेरि अलिकति घेरक्के हिँड्यो, फेरि त्यहीँ रोक्छ। त्यसमा थुन्से डालोदेखि लिएर गएर दुनियाँभरको कुखुराको खोङ्गीदेखि सुँगुर सुसु चाचा चुचु सबै हालेको हुन्छ त्यहाँ। लोकल बस भनेको चाहिँ एकदमै उन्नति नहुने, अलिकति जाने धुलो उड्दै बसिहाल्ने, खिड्की पनि फुटेको, मान्छे पनि भिड, सिट नम्बर पनि नभएको त्यस्तो खाले क्या। तर पावल चाहिँ एक्सप्रेस बसमा चढ्यो भने पावलले चाहिँ जब क्रिस्चियन जीवन सुरु गर्यो एकदम नरोकिकन कहाँदेखि कहाँ पुग्नु छ ढुइँ गरेर ठ्याक्कै रोक्ने खालको क्या। पत्रुसको चाहिँ घच्याक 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 गर्दै कहिले पुगेको पनि मलाई थाहा छैन हो। त्यसै भएर आज हामी पत्रुसको चरित्र हेर्छौँ। अनि एउटा दाजुले चाहिँ अब उत्साह पाउनु भएछ, प्रभु तपाईँले पढेकोलाई होइन, ज्ञानीलाई मात्रै होइन, म जस्तो लोकल बसमा चढ्नेलाई पनि ढिलो छिटो चाहिँ तपाईँले स्वीकार्नु हुँदो रहेछ। मेरो आत्मिक जीवन हेर्दा चाहिँ म चाहिँ साँच्चै लोकल बसमै चढेको रहेछु। टायर पङ्क्चर भएको हेर्दा, रोकेको हेर्दा, सुँगुर चुचु सुँगुर पाल्ने हो त्यो दाजु फेरि हो, सबै त्यो उसलाई झलझली याद आएछ नि त, उसको आत्मिक जीवन चाहिँ एकदम अगाडि नबढेको कुरा याद। तर प्रभुले अन्तमा गएर पत्रुसलाई पनि त्यत्तिकै त राख्नु भएन। पत्रुसले पनि एक दिन टुङ्गो लाएर छाड्यो। तर सधैँभरि पत्रुस लोकल बसमै त बसेन नि त, सधैँभरि उसको जीवन त्यस्तै भएन। एउटा समय आयो जहाँदेखि रफ्तार लियो भन्छ कि स्पिड लियो नि त, सुन्नुहोस् हो। त्यसले गर्दा आज हामी अब स्यालका रास्ता भइहाल्यो, यस्तो त्यस्तोहरू पनि हुन्छ। त्यसले गर्दा यो कुरा चाहिँ प्रभुले हामीलाई गहिरो पाठ छ, यहाँ आएन भने चाहिँ केही पनि हुँदैन। अनि अब हेर्नुहोस् त, यो मान्छे कति म भन्दैछु नि, कतिजना मान्छेले चाहिँ त क्रिस्चियनिटी फापेन भन्छ, प्रभुको विधि बुझ्दैन, नियम बुझ्दैन, आत्मिक कुरा बुझ्दैन हो, चियाको प्रार्थनै दिएन भने पनि चर्च छोडेर जाने हुन्छ। त्यस्तो खालको काँचोहरू कति हुन्छ हुन्छ। यहाँ त आउनु त कुरै छोडिदिनुहोस् न। तर तपाईँ र मलाई चाहिँ केद्वारा चाहिँ हामी गल्दै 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 गएर लास्टमा चाहिँ नहुने रहेछ, मेरोबाट नहुने रहेछ, बरु एउटा गाईसाई पालेर उतै कहीँ केही गरेर बसेको हुन्थ्यो कि म भन्नेसम्म पुऱ्याइदिन्छ हो। त्यहाँबाट त के भन्यो, म त माछा मार्न जान्छु भन्नुहोस् त। अब त्यसो भन्दाखेरि ऊ त अब के हो, लिडर हो कि होइन, अगुवा हो त, ठुलो दाजु हो नि त। ठुलो दाजुले त्यसो भन्दाखेरि अरू हुरुरु तानेर लगिहाल्छ। पढ्नुहोस् त
तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ।
यहाँ। भने जान्छौँ,
तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्।
चढे। देख्नु, पहिला लुकाको किताब 5 अध्यायमा पाठ सिकाएको थियो, 3000 जना मान्छे बाँच्यो। त्यति बेला एउटा मान्छेले आएर भने, आम्मामा ब्रदर, कस्तो डरलाग्दो प्रिचिङ हो तपाईँको, 3000 जना मान्छे बाँच्यो त भन्दा पत्रुसले के भन्छ होला दिदीबहिनीले भन्नुहोस्, हो नि हो गर्छ होला, भन्नुहोस् न, कस्तो भन्छ होला दाजुहरू भन्नुहोस्। कुरा नगर, कुरा नगर, मैले मेरो बलले गरिहेरेको, बुद्धि पनि लगाइहेरेको, मेरो बल र बुद्धिले गर्ने मैले 3 खेप सरापेको पनि हो, नगर नगर, यस्तो कुरै नगर, मैले होइन, यो सबै कुरा प्रभुले गरेको भन्छ भन्दैन हो। यहाँसम्म जबसम्म हामी पुग्दैनौँ तबसम्म मान्छेले जिउ ढल्काइरहेको हुन्छ, जिउ ढल्काएन भने यस्तो गरेर हेर्दै गरेको हुन्छ, यस्तो गरेर कस्तो मेरो मेसेज कस्तो भयो पनि भन्दै गरेको हुन्छ। गयल भैँस पानीमा भन्नुहोस् त। त्यसले गर्दा तपाईँलाई प्रभुले हरेक प्रकारको मिसअन्डरस्ट्यान्डिङबाट जान दिनुहुन्छ, तल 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 जान दिनुहुन्छ। कतिको चुप लगाएर बस्दछ, कतिको जिरो पोइन्टसम्म जान्छ हेर्नुहुन्छ, जिरो पोइन्टमा जानुहुन्छ, बदनाम हुन्छ तपाईँको। अनि तपाईँले केही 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 भन्दैन, तल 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 गएपछि त्यहाँबाट प्रभु बिस्तारै उठाउनुहुन्छ, त्यहाँ चाहिँ सामर्थ्य हुन्छ। कति पढौँ भने पत्रुसको जीवनलाई अलिकति हेरौँ आज हामी हो। अब पत्रुस कस्तो मान्छे थियो हेर्नुहोस् यहाँनिर मत्तीको किताब 16 अध्यायमा। अब हाम्रो जीवन यस्तै हुन्छ, तर सधैँभरि त्यस्तो बस्ने होइन नि। ए पत्रुस जस्तै म एक दिन हाम्रो सिक्किमको एउटा कुना जग्गामा गएको थिएँ, अनि मैले यो पत्रुसको बारेमा त्यति बेला भर्खर भर्खरको क्रिस्चियन थिएँ, तर मैले त्यति बेला नमुना बताउँदाखेरि हाम्रो इन्डियाको नमुना बताएको थिएँ क्या। हाम्रो इन्डियामा दुई प्रकारको बस कुद्छ भने, अनि कस्तो भन्दा एउटा चाहिँ लोकल बस, एउटा चाहिँ एक्सप्रेस बस क्या। मैले अब मलाई त्यस्तो नमुना भन्नु आयो नि। अनि पावल चाहिँ एक्सप्रेस बसमा चढेछ, त्यहाँ पत्रुस चाहिँ लोकल बसमा चढेछ। अनि लोकल बसमा चाहिँ के हुन्छ, अलिकति घ्यारक्के हिँड्यो, रोक्यो, फेरि झऱ्यो, फेरि अलिकति घ्यारक्के हिँड्यो, फेरि त्यहीँ रोक्छ। त्यसमा थुन्से डालोदेखि लिएर गएर दुनियाँभरको कुखुराको खोङ्गीदेखि सुँगुर सुसु चाचा चुचु सबै हालेको हुन्छ त्यहाँ। लोकल बस भनेको चाहिँ एकदमै उन्नति नहुने, अलिकति जाने धुलो उड्दै बसिहाल्ने, खिड्की पनि फुटेको, मान्छे पनि भिड, सिट नम्बर पनि नभएको त्यस्तो खाले क्या। तर पावल चाहिँ एक्सप्रेस बसमा चढ्यो भने पावलले चाहिँ जब क्रिस्चियन जीवन सुरु गर्यो एकदम नरोकिकन कहाँदेखि कहाँ पुग्नु छ ढुइँ गरेर ठ्याक्कै रोक्ने खालको क्या। पत्रुसको चाहिँ घच्याक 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 गर्दै कहिले पुगेको पनि मलाई थाहा छैन हो। त्यसै भएर आज हामी पत्रुसको चरित्र हेर्छौँ। अनि एउटा दाजुले चाहिँ अब उत्साह पाउनुभएछ, प्रभु तपाईँले पढेकोलाई होइन, ज्ञानीलाई मात्रै होइन, म जस्तो लोकल बसमा चढ्नेलाई पनि ढिलो छिटो चाहिँ तपाईँले स्वीकार्नै हुनुहुँदो रहेछ। मेरो आत्मिक जीवन हेर्दा चाहिँ म चाहिँ साँच्चै लोकल बसमै चढेको रहेछु। टायर पङ्क्चर भएको हेर्दा, रोकेको हेर्दा, सुँगुर चुचु सुँगुर पाल्ने हो त्यो दाजु फेरि हो, सबै त्यो उसलाई झलझली याद आएछ नि त, उसको आत्मिक जीवन चाहिँ एकदम अगाडि नबढेको कुरा याद। तर प्रभुले अन्तमा गएर पत्रुसलाई पनि त्यत्तिकै त्यत्तिकै त राख्नु भएन। पत्रुसले पनि एक दिन टुङ्गो लाएर छाड्यो। तर सधैँभरि पत्रुस लोकल बसमै त बसेन नि त, सधैँभरि उसको जीवन त्यस्तै भएन। एउटा समय आयो जहाँदेखि रफ्तार लियो भन्छ कि स्पिड लियो नि त, सुन्नुहोस् हो। त्यसले गर्दा आज हामी पत्रुसलाई अलिकति निहार्छौँ। पत्रुस कस्तो व्यक्ति थियो भन्दा क्वेसन सोध्नु छिट्टो भन्नुहोस् त सबजनाले, एन्सर दिनु पनि छिट्टो। अब मत्तीको किताब 16 अध्यायमा 15 पदमा प्रभुले सोध्नुभयो, यो पत्रुस चाहिँ भिडबाट छिट्टै एन्सर दिइहाल्थ्यो। पढ्नुहोस् 15-16 पद।
उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ?
भन्नुभयो, पढ्नुहोस् न।
अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ।
अनि
अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि
बस त्यति मात्रै प्रभुले सोध्नुभयो। सुन्नुहोस् न, 12-13 जनामा जसले राइट एन्सर भन्छ त्यसको त नाक निकै घोक्रिन्छ नि, घोक्रिँदैन भन्नुहोस् त। क्लासमा पनि जुन चाहिँ नानीले ठ्याक्क एन्सर भन्ने बित्तिकै गर्छ नि त्यसले हो। त्यस्तो प्रकारले सिमोनले ठ्याक्कै एन्सर दियो अनि नाक निकै घोक्रेको थियो होला। त्यो घोक्रिने बित्तिकै एकछिन पछाडि फेरि प्रभुले उसलाई शैतान पनि भनिहाल्नुभयो। त्यहीँनिर 16 अध्यायको यहाँनिर 23 पद पढ्नुहोस् त। एउटा एन्सर त ठिकै गर्यो, अर्को त अप्ठ्यारो गर्यो। लोकल बस हो नि त ऊ त हो। म भन्दैछु नि, उसले के गर्यो, तपाईँलाई क्रुसमा टाङ्नु हुँदैन, दुःख पाउनु हुँदैन, हामी तपाईँलाई काखी चेप्छौँ, तपाईँलाई त्यस्तो दुःखमा जान दिँदैनौँ मात्रै भनेको थियो। 23 पदमा प्रभुले के भन्नुभयो पढ्नुहोस्।
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, तँ मेरा लागि ठेस लाग्ने कारण होस्।
भन्नुभयो, हे शैतान जा, बस त्यति मात्रै। हेर्नुहोस् त यहाँनिर अहिले स्याबास भनेर फर्स्ट प्राइज थापेको, एकछिन पछाडि शैतान भनी माग्यो हो। त्यस्तो खालको क्या उताउलो उताउलो स्वभावको मान्छे थिए यो पत्रुस भन्ने मान्छे। अनि प्रभुले मत्तीको किताब 18 अध्यायमा आउनुहोस् त, मत्तीको किताब 18 अध्यायमा फटाफट हामी पढ्दै जाउँ। अलिकति म तपाईँलाई बताउन चाहेको मात्रै। 18 अध्यायमा प्रभुले यहाँनिर के भन्छ, 15 पददेखि दाजुभाइले विश्वासीले पनि विश्वासीलाई मिच्यो, विश्वासीले विश्वासीलाई अन्याय गर्यो, भनेको मानेन, चर्चमा लाँदा पनि मानेन, त्यस्तो खालको विश्वासी सिङ पलाएको विश्वासी निस्कियो भने के गर्नु, यस्तो बताउँदै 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 लाँदाखेरि चाहिँ 21 पदमा फर्स्टमा क्वेसन सोध्ने हो यो, पढ्नुहोस् 21।
तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ?
भने हे प्रभु गरोस् गरौँ
के सातपल्टसम्म?
7पल्ट। अब हेर्नुहोस् त, उसले प्रभुलाई उल्टा झन् सिकाइदिएला जस्तो गर्दैछ। यसो भन्दा सुन्नुहोस्, मेरो भाइले मेरो विरुद्धमा आएर दिनमा कतिचोटि पाप गऱ्यो भने चाहिँ माफ दिनु, 7 होइन त एन्सर भनेर बताइ पनि हेर्छ। त्यहाँबाट प्रभुले होइन हो 7 होइन, 7 गुणा 70 भन्दा थचक्क पनि बस्यो होला नि त। अब 7 गुणा 70 त कति हुन्छ? त्यो पनि दिनमा एउटा भाइले आएर अब मानिलिउँ कोही विश्वासीले आएर दाजु प्रेमलाई टाउकोमा टङ्गै टक्सिङ हिर्काउँछ अरे, हो, फेरि के गरेको भयो, सरी दाजु भन्छ अरे, फेरि एकछिन पछाडि आएर टङ्गै 400 कति अरे, 490 टक्सिङ हिर्कायो, उहाँको टाउको कस्तो हुन्छ भन्नुहोस् न। अब टक्सिङ मात्रै सुनिन्छ कि सुनिँदैन हौ? त्यतिसम्म पनि क्षमा दिनु अरे। अब लु भन्नुहोस्, क्वेसन पनि सोध्ने पनि सोध्ने हो, उसले सोधेको क्वेसनले गर्दा अहिलेसम्म सबले एन्सर पाइरहेको छ। त्यस्तो खालको के ग्रुपमा अलिकति छिट्टो बोल्ने उताउलो खालको प्रवृत्तिको चेला चाहिँ पत्रुस थियो। अनि त्यहाँदेखि एक दिन चाहिँ अब यहाँ फेरि 19 अध्यायको 27 पद पढ्नुहोस्। त्यहाँनिर एउटा धनी जवान मान्छे आयो। धनी जवान मान्छे आएर यहाँनिर मत्ती 19 अध्यायमा आउनुहोस् त, त्यसकै 19 अध्यायमा अब एकछिन ल, यहाँ 19 को 16 पदको माथि धनी जवान आयो।
तब पत्रुसले
अनि त्यो धनी जवानले आएर एकदम आदरसँग घोडामा टेक्यो अनि प्रभुलाई अनन्त जीवन कसरी पाउनु भन्यो। त्यहाँबाट प्रभुले भन्नुभयो तिम्रोमा भएको सबै बेच भनेर प्रभुले टेस्ट गर्नुभयो क्या, बेच चाहिँ बेच्नु पर्दैन थियो, उसले टेस्ट मात्रै गरेको थियो। टेस्ट गर्दाखेरि त त्यो मान्छे त फर्केर गयो। अनि फर्केर गएपछि 24 पदमा प्रभुले भन्नुभयो धनी मानिसलाई परमेश्वरको राज्यमा पस्नुभन्दा त बरु सेउको नात्रीभित्र ऊँटलाई पस्नु सजिलो हुन्छ भन्नुभयो। त्यसो भनिसकेपछि 25 पद पढ्नुहोस् त,
उनका चेलाहरूले यो कुरा सुनेर साह्रै अचम्म माने।
कम्तीमा होइन अरे, साह्रै अचम्म माने अरे। अनि त्यहाँदेखि
तब कसले मुक्ति पाउन सक्छ र?
यसो भने सुन्नुहोस् न यता, अब 12 जना 14 जना चेलाहरू थियो होला। आमामामामा अन्त होइन के हो यो, साह्रै छक्क पर्नु भने यो नि, लु म चाहिँ छक्क परेँ, म चाहिँ छक्क परेँ, लु साह्रै अचम्मै भयो यो त भने अरे। त्यसो भन्दाखेरि त त्यहाँबाट अब सबै गानगान गुनगुन भयो होला। एउटा पत्रुस जुरुक्कै उठेर 27 पदमा यसो भन्छ, त्यो धनीले त पारा ल्याएन, तर हामीले त यस्तो साह्रो वीरता देखाएको, हामीले चाहिँ के पाउँछ भन्नुहोस् न। अब हेर्नु त कस्तो कस्तो क्वेसन ल्याउँछ उसले, ल पढ्नुहोस्।
तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौँ र तपाईँको पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ?
भने हेर्नुहोस्, त्याग्यौँ लाग्यौँ, ल हेर्नुहोस् यस्तो यस्तो क्वेसन सोध्छ है उसले। पत्रुस मात्रै हो यस्तो खालको उटपटाङ्गे मान्छे चाहिँ 12 चेलामा। अब त्यो धनी मान्छेले त त्यो धन सम्पत्ति केही दिनै सकेन, ऊ त चुप्प लागेर हिँड्यो निहुरेर। त्यति बेला हामीले त सब त्यागेको त हामीले चाहिँ के पाउँछ भनेर त्यति बेला त्यहीँको त्यहीँ रिजल्ट खोजिहाल्छ उसले चाहिँ फेरि, हो त्यस्तो खालको मान्छे। अनि अब कस्तो खालको उताउलो भन्दा मत्ती 17 अध्यायमा पनि आउनुहोस्, फेरि हामी घरिघरि उसको चरित्रलाई अलिकति हेर्छौँ। मत्ती 17 अध्यायमा हामीलाई थाहा छ रूपान्तरको डाँडा भन्छ, त्यहाँनिर एक पद पढिदिनुहोस् न ल।
अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो।
अनि
र उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो र उहाँको चेहरा सूर्य झैँ चम्कियो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए।
3 पद
अनि हेर, त्यहाँ उनीहरूकहाँ मोशा र एलिय्याह उहाँसँग बात गरिरहेका देखा परे।
हेर्नु, जिन्दगीमा कहिले पत्रुसले मोसै देखेको थिएन, पत्रुसले कहिले सपनामा पनि फोटो पनि थिएन त्यति बेलाको जमानामा, एलिया पनि देखेको थिएन। अचानक प्रभु यीशु मसीहसँग त त्यो डाँडामा त मोसा र एलिया आएको देख्ने बित्तिकै अब अहिलेको भाषामा बस्ती बस्तीको भाषामा भनेदेखि चाहिँ सायद पत्रुसले खुकुरी भिरेको थियो होला नि। के भिरेको थियो भन्छ त? खुकुरी। अब जङ्गलमा छ उनीहरू डाँडामा हो, त्यहाँ खुकुरी भिरेको छ। अनि पत्रुस चाहिँ पुरुक्कै उफ्रेर के भन्छ भनेदेखि चाहिँ 4 पदमा लु पढ्नुहोस् त लु।
तब पत्रुसले जवाफ दिएर येशूलाई भने, प्रभु, हामीलाई यहाँ रहन असल छ। तपाईँ चाहनुहुन्छ भने हामी यहाँ तीनवटा डेरा बनाऊँ, तपाईँका निम्ति एउटा, मोशाका निम्ति एउटा र एलियाका निम्ति एउटा।
हेर्नु, अब जङ्गलमा त खुकुरी चाहियो नि त हौ, काटेर एकछिनमा सेउला सेउलाको 3टा डेरा बनाउन आँटी पनि हाल्यो। त्यस्तो खालको झम्किएको चाहिँ हो, परेङ थियो कि के थियो कि हो, अब हाम्रो उताको भाषामा बा निगालो थियो कि के थियो, एकछिनमा त 3टा डेरा बनाइहाल्छ अरे। एउटा जिजस क्राइस्ट बस्ने, एउटा मोसा बस्ने, एलिया बस्ने बनाइहाल्छ अरे। अनि जिजस क्राइस्टसँग पनि भयो, अचम्म त्यहीँ बस्ने भइहाल्यो फेरि हो। अन्त कस्तो खालको यो त खालि मान्छेको बुद्धि मात्रै लगाउँछ यसले, खालि मान्छेको मात्रै बुद्धि लगाउँछ, यो त बुरुक्कै उफ्रिहाल्छ, खालि आत्माको कुरा बुझ्दै बुझ्दैन यसले भनेर चाहिँ प्रभुले माथि स्वर्गबाट ड्याम्मै बादल पठाइदिनु भयो। अनि बादलले ड्याम्मै ढाकेपछि मान्छेको कुरा होइन है, यहाँ मान्छेको कुरा होइन, यहाँ खुकुरी निकालेर डेरा बनाउने कुरा होइन, यहाँ स्वर्गीय केही कुरा बताउन खोज्दैछु भनेर ड्याम्मै बादलले ढाकेपछि चाहिँ प्रभुको कुरा सुन, प्रभुको कुरा भन्यो। त्यहाँबाट पत्रुसको अनुहार कस्तो भयो होला? रातो भन्नुहोस् न सबजना। तपाईँले एउटा दामी प्रपोजल लिएर अगाडि बढ्दाखेरि चुप के भन्दछ यस्तो, सुझ बुझ भन्यो भने अनुहार रातो हुन्छ कि हुँदैन? त्यस्तै भयो होला जस्तो लाग्छ। म त बाइबल पढ्दा घोरिन्छु कतिवटा, यसलाई मनन भन्छ नि, मेडिटेसन पनि गर्नुपर्छ र मात्रै मिठो हुन्छ, नभएदेखि त पढ्यो सक्यो, चिया खायो एकमा पढ्यो सक्यो, केही पनि हुँदैन। कसो ध्यान दिएर पढिबस्नुपर्छ अनि मेडिटेसन गर्नुपर्छ। अब लुकाको किताब 5 अध्यायमा आउनुहोस्, 4-5वटा उसको चरित्र पढेर अनि म सकि पनि हाल्छु के भन्न खोजेको त प्रभुले भनेर। लुकाको किताब 5 अध्यायमा आउँदाखेरि अब प्रभुले एउटा गहिरो पाठ पढाउन थाल्नुहुन्छ उसलाई। अब त्यहाँ आउँदा चाहिँ गहिरो पाठ सिकाउनुहुन्छ, सुन्नुहोस् है। अब लुकाको किताब 5 अध्यायमा अब यहाँनिर अब पत्रुस त बिचरा माछा मार्ने मान्छे हो, माछा मारिरहेको थियो, माछा मारिरहेको थियो, माछा मारिरहेको थियो। अब छोटकरीमा बताउँदैछु है, माछा मार्दा मार्दै त प्रभु आइपुग्नु भयो, माछै मरेको छैन, एउटा पनि माछा छैन। प्रभु आउनुभयो, हुनसक्छ बिहानको 10 बजिसकेको थियो होला। बुढी छोराछोरीले माछा मार्ने त के हुन्छ, बुढी छोराछोरीले कति बेला बुढाले माछा लिएर आउँछ र कराईमा ओइरौँ भनेर पर्खेको हुन्छ, प्याज स्याज काटेर यसो छ भने रमेडा समेडा छ भने बुढाले ल्याउँछ भनेर पर्खेको हुन्छ, अथवा बेचेर पैसा ल्याउँछ भनेर पर्खेको हुन्छ, नानीले मुख आँ गरेर हेरिरहेको हुन्छ। माछा मार्ने त कहाँ ब्याङ्क ब्यालेन्स एटिएम कार्ड हुँदैन नि त त्यति बेलाको जमानामा हुँदैन हो। अनि माछा मार्नु त होइन, 10 बजीतिर त प्रभु आउनुभयो। प्रभु आएर त पत्रुस यो बोट आज मलाई देऊ त, म यो बोटमा उभिएर यो डुङ्गामा उभिएर प्रचार गर्नु पर्यो भनेर त उसकै बोट माग्नुभयो। जुन बोटमा जुन डुङ्गामा चढेर माछा मार्नु पर्ने त्यही प्रभुले मागेर त्यसमाथि चढेपछि त पाखाभरि मान्छे ड्याम्मै बगरभरि मान्छे भेला भएर प्रभुले बोटबाट सुसमाचार सुनाउनु भयो। सुनाउँदा सुनाउँदै सुनाउँदा सुनाउँदै धेरै पढिदिइहाल्नुहोस्, 3 पद छिटो पढिदिनुहोस् न कसैले।
अनि उहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो,
डुङ्गा।
डुङ्गाहरूमा एउटामा चढ्नुभयो।
जो सिमोनको र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो।
अनि
अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो।
अब 4 पद म पढ्दैछु, हाम्रो छोरीहरूले पनि भर्स 4 पढिदिनु नि। लुक च्याप्टर 4 5 भर्स 4 लु।
Now when he had left, he said unto Simon, Launch out into the deep, and let down your nets.
हो, अब त्यहाँदेखि जब प्रचार सक्यो, सकिएपछि प्रभुले के भन्नुभयो पत्रुसलाई? लन्च इन्टु the deep भन्नुभयो। सुन्नुहोस् है, अब लन्च इन्टु the deep भनेको चाहिँ अलिक गहिरोमा जाल हाल त भन्नुभयो। जाल हाल त भन्दा त सिमोनले के भनेर जवाब दियो, फेरि नेपालीमा दाजुभाइले पढ्नुहोस्।
अनि सिमोनले जवाब दिँदै उहाँलाई भने, हे स्वामी, हामीले रातभरि मेहनत गरेर पनि केही पक्रेका छैनौँ, तरै पनि तपाईँले भन्नुभएकोले म जाल हाल्नेछु।
हेर्नुभयो, यता हेर्नुहोस्। अब पत्रुसले अहिलेसम्म के गर्दैछ, यो राम्रो बुद्धि लाउनुहोस् है। पत्रुसलाई प्रभुले हेरिसकेको छ, उसलाई प्रभुले चुनिसकेको छ। तर पत्रुसले चाहिँ उसको बल, उसको ज्ञान, म माछा मार्ने मान्छे हुँ, एक्सपिरियन्स हुँ, उहिलेदेखि माछा मारेको, बाउबाजेको पालादेखि माछा मारेर आएको, मलाई माछा कसरी मार्न सब थाहा छ भनेर आफ्नै बल आफ्नै बुद्धि लगाएर काम गर्दै थियो। अब राम्रो बुझ्नुहोस्। त्यहाँबाट प्रभुले भन्नुभयो, उसले भन्यो यत्रो रातभरि हेर्नुहोस्, अहिले पनि होइन रहेछ, रातभरि मारेको रहेछ। रातभरि मार्दा पनि एउटा सिद्रा पनि छैन त्यहाँ, माछा त कुरै छोडिदिनुहोस् न, सिद्रा पनि छैन हो। त्यसो भन्यो। त्यहाँदेखि प्रभुले के गर्नुभयो, लु मैले भनेकोपट्टि हाल भन्दाखेरि के भन्नु पढ्नुहोस् त लु।
जब तिनीहरूले यसो गरे तब तिनीहरूले थुप्रै थुप्रै माछा जालमा पारे र तिनीहरूको जाल पनि फाट्न थाल्यो।
ल हेर्नुहोस्, यसो भनेको यता हेर्नुहोस्। अब यो चाहिँ के भन्नु हुँदैछ सुन्नुहोस्, मान्छेको बल र मान्छेको ज्ञानले कोसिस गर्यो भने केही हुनेवाला छैन। माछा भनेको के हो, यहाँ तल लेखेको छ, 10 पद पढिदिनुहोस् न, अर्थ खोलिन्छ। दिदीबहिनी पढ्नुहोस् त लु।
अनि यसरी नै जब्दीका छोरा याकूब र यूहन्ना पनि, जो सिमोनका साझेदार थिए, लगतै परे। अनि येशूले सिमोनलाई भन्नुभयो, नडरा, अबदेखि तिमीले मानिसहरूलाई पक्रिनेछौ।
हो हेर्नुहोस् त, के भन्न खोजेको रहेछ, मानिसहरूलाई पक्रिनेछौ भनेको तिमीहरूले चाहिँ संसारमा सुसमाचार सुनाउँछौ, मान्छेलाई प्रभुमा ल्याउँछौ, तर आफ्नो बुद्धिले हुँदैन, आफ्नो अनुभवले हुँदैन, मेरो सल्लाह चाहिन्छ, मैले जहाँ पठाउँछु त्यहाँ मात्रै हुन्छ, आफ्नो बुद्धि लगाएर हुँदैन भन्न खोजेको हो कि होइन रहेछ? माछा त एउटा इक्जाम्पल मात्रै रहेछ, के मात्रै रहेछ, इक्जाम्पल मात्रै रहेछ। कति सजिलो कुरा छ नि। त्यहाँबाट जब त्यो देख्यो पत्रुसले त्यति बेला चाहिँ अलिकति उसको होस खोलिएछ, अलिकति त्यो दिमागको चाबी अलिकति खोल्लेछ। के भन्यो भन्दाखेरि चाहिँ डुङ्गा त भरिएर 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 भयो अरे, जाल पनि फाटेन अरे। त्यहाँदेखि 8 पदमा जाँदाखेरि त त्यहाँबाट उसले स्वीकार्न थाल्यो, भाइ अहिलेसम्म चाहिँ म मेरो बलले चल्ने मान्छे रहेछु, मेरो बुद्धिले चल्ने मान्छे रहेछु, म त पापी मान्छे रहेछु प्रभु, यसरी त प्रभुको काम हुँदैन रहेछ भनेर चाहिँ 8 पदमा के भन्यो पढ्नुहोस् त, सबजना मिलेर पढौँ न, निन्द्रा लाग्दैन। अब सिमोन पत्रुसले भने, तब तिनी यसो भन्दै येशूका पाउँ खुट्टा परे, हे प्रभु मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मान्छे हो। हेर्नुहोस् त यहाँ के हुँदैछ, कन्ट्रास्ट हुँदैछ। कन्ट्रास्ट भनेको चाहिँ यहाँनिर विचार मिलेन। सुन्नुहोस्, तपाईँले आत्मिक कुरो गर्नु हुँदो रहेछ, म त शारीरिक बुद्धिले चल्दै रहेछु, त्यसले गर्दा प्रभु कुरा मिलेन, मदेखि टाढा जानुहोस् भन्दैछ। राम्रो विचार गर्नुहोस् है, म चाहिँ भयङ्कर पापी रहेछु, अहिलेसम्म म चाहिँ बुद्धि ज्ञान बठ्याइले काम गरौँ भन्दो रहेछु, अस्तिदेखि के गर्दैछ, छिट्टो बोल्दैछ, एउटा एन्सर राइट पायो भन्दा पनि अर्कोमा सैतान भनेर जिरोमा जिरो पाउँदैछ हो। त्यहाँबाट फेरि अलिकति उसले त्यो माछा मार्ने काम छोड्यो भन्दैमा फेरि हामीले त सब त्याग्यो, हामीले के पाउँछ भन्दैछ। सायद एकजनालाई कुन चाहिँ उसको साथी एन्ड्रोले आएर एक दुई थप्पड हिर्कायो कि कान चिमोट्यो, भाइ आएर दग्दिदियो भने चाहिँ कति खेप माफ दिनु, 7 खेपसम्म भनेर आफ्नै क्या 7 खेपसम्म चाहिँ सक्छु होला खप्नु, त्यहाँदेखि चाहिँ म पनि उता भन्ने त्यस्तो होला नि उसको होइन, त्यसो पनि भन्दैछ। अनि त्यो सबै कुरा तपाईँ हेर्दै हेर्दै ल्याउनु भयो भने आत्मामा हिँडेको मान्छे होइन रहेछ ऊ। सुन्नुहोस्, आत्मामा हिँडेको अघि हामीले अब्राहमदेखि हेर्दैछौँ, अब्राहमले आफ्नै सल्लाहले इजाकलाई जन्मायो, तर पनि उसको विचार चाहिँ के थियो, इजाक नै तपाईँलाई मन परे त, इजाक नै तपाईँ इस्माइल नै तपाईँले स्वीकार गरिदिए त, होइन होइन होइन, तेरो इस्माइल तेरो बुद्धिले गरेको मलाई चाहिँदैन, मैले भनेको छु तेरै शरीरमा मेरो शक्तिद्वारा मेरो आत्माद्वारा जन्मेको इजाक मात्रै ग्रहण हुन्छ भनेपछि सिद्धान्त त हामीले बुझ्दैछौँ नि त। यति बुझ्यो भने पनि सुन्नुहोस्, यति बुझ्यो भने पनि भरेदेखि हामीहरूको प्रार्थना अर्कै हुन्छ, भोलिदेखि घरको सबै क्रिस्चियन काम गरेर अर्कै हुन्छ, मण्डलीमा आएको कारण पनि अर्कै हुन्छ, अनि यसले हामीलाई कहिल्यै छोड्दैन। यो सिद्धान्त बुझ्नु पनि बहुत ठुलो कुरा हो। अब त्यति भनिसकेपछि सिमोनले के भन्यो, प्रभु म पापी रहेछु भनेको चाहिँ म शारीरिक रहेछु भनेको के रहेछु, शारीरिक विचारको मान्छे रहेछु, मदेखि टाढा जानुहोस् भन्न थाल्यो। अब अलिकति गहिरो हुँदै जान्छ हेर्नुहोस् है। अब अर्को जग्गा पढिदिनुहोस्, अब यूहन्नाको किताब 6 अध्यायमा अब अलिकति गहिरिनु थाल्यो हो। पहिला मत्तीको किताब 14 अध्यायमा आउनुहोस् न, म लामो गर्दिनँ, बाइबलको कुरा त म जहाँसम्म लाग्छ तपाईँलाई त्यस्तो बोरिङ पनि हुँदैन हो। मत्तीको किताब 14 अध्यायमा आउनुहोस्, हामीले बाइबलको कुरालाई यसरी मिलाएर पढ्नुपर्छ क्या त। अब मत्तीको किताब 14 अध्यायमा यहाँनिर 22 को शीर्षक पढ्नुहोस् त।
प्रभु येशू समुद्रमाथि हिँड्नुभयो।
अब यहाँनिर चाहिँ चेलाहरू रातभरि सुन्नुहोस् है, रातभरि माछा मारिरहेको छ, यहाँ पनि रातभरि माछा मारिरहेको छ, माछै पर्दैन माछै पर्दैन। त्यहाँदेखि त के भयो, रातभरि पो पारेछ त।
अनि रातभरि माछा मार्दाखेरि पनि भएन। अनि त्यहाँदेखि चाहिँ 25 पदमा त राति चौथो पहर भनेको चाहिँ बिहानको 4 बजे भनेको। सबजना भन्छ कति बजी? बिहानको 4 बजे झिसमिस उज्यालोमा यता हेर्नुहोस्, अब प्रभुले देख्नुभयो रातभरि कोसिस गर्दैछ, म कोसिस गर्नु दिन्छु, मैले चुनेको व्यक्तिहरू, सुन्नुहोस्, मैले चुनेको व्यक्तिहरू कसो गर्नु पर्थ्यो, कसरी माछा मार्नु पर्थ्यो? अहिले हो भने चाहिँ दाजुभाइले भनिहेर्नुहोस्, कसरी माछा मार्नु पर्थ्यो? यता अमेरिकाको फिसिङ रड लानु पर्थ्यो कि कसो गर्नु पर्थ्यो? दिदीबहिनीले भनिहेर्नुहोस्, सजिलो छ त हौ। प्रभु तपाईँले हामीलाई चुन्नुभयो, हामी तपाईँको काममा छौँ, तपाईँले यसो छाक टार्नुको लागि एउटा माछा मारिदिनुहोस् भनेर प्रार्थना गर्नु पर्थ्यो कि पर्दैन थियो? हो, एकै घन्टाभित्र माछा परेन भने पनि प्रस्ताव गरिसक्नु पर्थ्यो नि त। हामीले जीवनमा कुनै पनि हाम्रो शारीरिक, मैले भन्दैछु त अस्तिदेखि, सौदापात किन्नु जानुको लागि पनि पैसा छ एटिएममा भने पनि प्रार्थना गरेर हिँड्नुपर्छ घरबाट चाहिँ। पैसा छ भन्दैमा हामीले प्रार्थना नगरेर हिँड्नु हुँदैन। स्कुले नानीहरू पनि प्रार्थना नगरेर हिँड्नु हुँदैन। ड्युटीमा जाने भने पनि प्रार्थना गरेर मात्रै हिँड्नुपर्छ। ड्युटीबाट आएर पनि प्रभुलाई प्रार्थना गरेर रिपोर्ट गर्नुपर्छ। त्यसो गरेन भनेदेखि चाहिँ छँदैछ पैसा, के प्रार्थना गरिबस्नु। तपाईँलाई थाहा छ त योना केले गर्दा बिग्रेको? त्यो के भन्छ, टार्सिसमा जा भनेको थियो नि, केले गर्दा बिग्रेको? अब उसलाई कहाँ जानु भनेको थियो?
99।
निन्वे सहरमा जानु भनेको थियो। कता गयो? केमा चढेर गयो? जहाजमा चढ्नुको लागि के चाहिन्छ? गोजीमा ठ्याक्कै पैसा थियो, यसो हेऱ्यो, गरिँदैन काम, भाइ टिकट दियो, त्यो टार्सिसको टिकट। पैसा नभएको भए जान्थ्यो, पैसाले बिग्रेको हो। यो कुरा पनि याद गर्नुहोस्। त्यसले गर्दा पैसाले कतिचोटि हामीलाई प्रभुको इच्छा खोज्नै दिँदैन, प्रार्थना गर्नै दिँदैन। पैसा छ किनिहाल्यो, हामीले प्रभुलाई लात हिर्काएको हुन्छ। त्यो पैसा दिने प्रभु हो। मैले हिजो पनि उहाँनिर बताएँ, साउथ डाकोटामा युसुफ चाहिँ दुःख हुँदा पनि बिग्रिएन, गरिब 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 अवस्थामा हुँदा पनि बिग्रेन, अनि प्रशस्त हुँदाखेरि पनि पात्तिएन। भने हेर्नुहोस् त लु, माथिको मात्रै भन्नुभयो, फेदको पनि भन्नुहोस्। गरिब हुँदा पनि बिग्रेन, प्रशस्त हुँदा पनि पात्तिएन भन्नुहोस् त। प्रभुले टेस्ट पो गर्नुहुन्छ। त्यसले त गरिबी मात्रै टेस्ट होइन, सुन्नुहोस्, गरिबी मात्रै टेस्ट होइन भन्नुहोस् त, अलिक दिएर पनि हेर्नुहुन्छ, दिनु पऱ्यो कसो गर्दछ। अनि दिएपछि चाहिँ त्यहाँबाट विश्वासी चाहिँ केयरलेस नहुँदा कति साह्रो प्रार्थना गर्छ लु भन्नुहोस्। माने अब दाजुहरू त त्यो शरणार्थी क्याम्पमा अनुभव छ होला, नहुँदा कति साह्रो घुँडामा आउनुपर्छ। दाजुले भनेको त्यो डेरा बनाउने पैसा, सेवा घर बनाउने पैसा नहुँदा भिक्टर बडाले पैसा अलिकति दिइराखेर अब कुनै के चाहिँ तिमीहरू ल्याऊ भनेर छैन, छँदै छैन। कस्तो साह्रो पऱ्यो होला त्यति बेला। त्यति बेलाको कहिले बिर्सिनु। हामीले फेद बिर्सेन भने हामी टुप्पोमा पनि बिर्सिँदैनौँ। हाम्रो जस्ताको तस्तै हुन्छ क्रिस्चियन जीवन हो। त्यो त प्रभुले युसुफलाई एडभर्सिटीमा पनि, दरिद्रतामा पनि टेस्ट गर्नुभयो, पोतिफरको घरमा पनि पासै भयो, जेलभित्र पनि पास भयो, दाजुभाइले खाडलमा बेच्दा पनि पास भयो, प्राइम मिनिस्टर हुँदा पनि पासै भएर छोड्यो। त्यस्तो त्यो त मैले भन्दैछु त तपाईँलाई एउटा कुरा घरिघरि भन्दैछु, हामीहरूको डिसिप्लिन चाहिँ हामीले खाएको थालको भातले पनि बताउँछ है, खाएको थालको भातले पनि बताउँछ, कति खाने त्यति मात्रै पस्क्यो भने चाहिँ डिसिप्लिन रहेछ मान्छे भनेर बुझ्नु पऱ्यो। जति दियो त्यति नै हालेर चाहिँ आधी खायो, आधी कोच्यो, आधी फ्याँक्यो भन्छ गयो। त्यो त हामीले ससानो कुरामा विश्वासयोग्यतै देखाउँछ प्रभुलाई हो, त्यस्तो कुरा। अब यहाँनिर मैले त्यो घरिघरि भन्दैछु ताकि तपाईँहरूको जीवनमा एउटासम्म डिसिप्लिन आओस् भनेर हो। अनि अब यहाँ पावलले भन्छ, मैले पावलले नि एफिसियसको मण्डलीमा सुन्नुहोस् 3 वर्ष वचन दियो अरे, बिहान बेलुका बिहान बेलुका, अब बिहान बेलुका बिहान बेलुका 3 वर्षसम्म वचन दिँदाखेरि कति हुन्छ? 365 इन्टु 2 गर्दा कति हुन्छ? कमसेकम 2000 जस्तो मेसेज हुन्छ। 2000 जस्तो मेसेज दियो, तर के भने प्रेरितको किताब 20 अध्यायमा हिँड्ने बेलामा उसले एफिसियसको मण्डलीमा यसो भनिरहेको छ, सुन्नुहोस्, मैले 2000 मेसेज दिएँ, कस्तो कस्तो मेसेज दिएँ तिमीहरूलाई थाहा छ त्यो मेसेज भनेर भनेन। मैले तिमीहरूसँग बस्दा कस्तो प्रकारको जीवन व्यवहार गरेँ, मेरो जीवन चाहिँ हेराएँ भन्यो। मैले अहिले तपाईँलाई घरिघरि एउटा राम्रो भात चाहिँ नफ्याँकेको राम्रो, भात चाहिँ नफ्याँकेको राम्रो भन्दैछु, तर त्यो भन्नुभन्दा अगाडि मैले भात फ्याँकेको छ भने चाहिँ मेसेज दिनु मिलेन नि त। त्यो कुरा त्यो त मैले जे बताउँदैछु त्यो कुरा मैले गरेको हुनुपर्छ र मात्रै भन्नुपर्छ।
नयाँ नियममा चाहिँ हो त्यो कुरा। त्यसले गर्दा तपाईँले एउटा कुरा पनि कमसेकम सिक्यो भने पनि चर्चमा डिसिप्लिन हुन्छ। त्यति मात्रै पैसा पनि कसलाई कम्ती गरेर अलिकति कम्ती घटायो भनेदेखि प्रभुको घरको त्यो केही न केही पछाडि गएर जोडिन्छ, बनिन्छ, त्यस्तो कुरा हो। अब यहाँनिर हामी कति के पढ्दैछौँ यहाँनिर? ए अच्छा, अब 4 बजी प्रभु समुद्रमा आउनुभयो, लामो भइगयो लो। अनि लु 25 पद पढ्नुहोस् त दिदीबहिनीले।
रातको चौथो पहरमा
अब 26 पदमा यिनीहरूले भूत हो भूत हो भनेर चिनेन। अब झिसमिस अँध्यारै छ, त्यहाँबाट के आयो आयो सेतो आयो उताबाट हो, त्यहाँदेखि भूत हो कि भूत हो भनेर। त्यहाँबाट 27 पदमा प्रभुले भन्नुभयो साहस गर नडराऊ मात्रै भनेको थियो। 28 पदमा फेरि यो पत्रुस मुरुक्कै उफ्रिहाल्यो। लु पढ्नुहोस्, लु पढ्नुहोस्।
अनि पत्रुसले उहाँलाई जवाफ दिए,
जवाब दिए,
प्रभु तपाईँ हुनुहुन्छ भने
प्रभु तपाईँ हुनुहुन्छ भने,
मलाई पानीमाथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्।
हेर्नुहोस् त यो मात्रै यस्तो खालको मान्छे हो कि अचम्मको। अँध्यारोमा सेतो आउँदैछ, पहिला भूत भूत भनेर कपाल ठाडो भइसकिसक्यो हो, त्यहाँबाट फेरि एकछिन पछाडि त्यहीँबाट आवाज आयो नडराऊ म हुँ भन्ने बित्तिकै यसो हेर, प्रभु तपाईँ हुनुहुन्छ ममा आऊ पानीमा आऊ, कस्तो खालको हिँडी पनि भइहाल्यो ठम्की ठम हो। हिँड्दा हिँड्दै त्यहाँबाट फेरि छाल आएको देखेर सत्तै डुबेर यहाँसम्म डुबेर पनि गरिहाल्यो। कस्तो खालको अब उसको क्यारेक्टर पढ्यो भने नि मतलब कस्तो खालको फेसिनेटिङ टाइपको छ एकदम, मान्छेलाई पढिरो कस्तो खालको मान्छेहरू हुँदो रहेछ संसारमा भन्ने खालको हो। यो पत्रुस त्यस्तो खालको विचारको, मतलब शारीरिक विचार पनि आइहाल्ने, कोही कोही बेलामा आत्मिक कुरा पनि गरिहाल्ने, तर प्रभुले उसलाई पाठ सिकाउनु हुँदैछ। अघि हामीले के भन्छ 5 अध्यायमा लुकाको किताबमा हेऱ्यौँ, याद गर्नु, रातभरि प्रयत्न गरेर हुँदैन, मैले भनेको जग्गामा भन्यो भने मात्रै चाहिँ माछा पर्छ भनेको चाहिँ आत्मिक कुरा सिकाएको। माछा भनेको माछा होइन रहेछ, मान्छे रहेछ, के रहेछ हो? यसो त बुझ्नु पऱ्यो हामीले हो। सक्नु आँटिहालेँ मैले हो। अब यूहन्नाको किताब 6 अध्यायमा आउनुहोस्। यूहन्नाको किताब 6 अध्यायमा, 6 अध्यायमा अब यहाँ यस्तो भयो कि प्रभुले अलिकति डिप थिङ्स, अब गहिरो गहिरो कुराहरू, आत्मिक कुराहरूको गहिरो गहिरो कुराहरू गर्न थाल्नुभयो। त्यहाँ चाहिँ के भन्न थाल्नुभयो भने चाहिँ सुन्नुहोस् ल, मुखले मात्रै भन्छु। मेरो शरीर खाने कुरा हो, मेरो रगत पिउने कुरा हो। जस कसैले मेरो शरीर खान्छ, जस कसैले मेरो रगत पिउँछ, त्यसमा जीवन हुन्छ भनेर भन्न थालेपछि त कस्तो कस्तो बुद्धिजीवी मान्छेहरूले बुद्धि लगायो। अघि बाइबलले भन्दैछ नि, बुद्धिले होइन, शक्तिले होइन, बलले होइन भन्दैछ नि, तर बुद्धि लगायो। अरे कसरी रगत खान्छ हौ? अन्त हाम्रो त हिब्रूहरूको त अन्त रगत त खानु हुँदैन त हौ। हिब्रूहरूले रगत खान्छ भन्नुहोस् त? खाँदैन, हिब्रूहरूले रगत खाँदैन नि। पुरानो नियममा रगत नखानु भनेको छ कि छैन भन्नुहोस्? रगत चाहिँ वेदीमा पोखिदिनु भनेको छ। त प्रभुले त्यहाँनिर हिब्रू उनीहरू त रगत खानुपर्छ, कहाँ हो यस्तो त, यो त बाहिर बाहिर कुरा गर्नु थाले। शिक्षा त हो यो त के हो भनेको, कठोर कुरा होइन यो त। मासु पो खानु अरे, उसको मासु पो खानु अरे, बुद्धि लागेको लागेन भन्नु। प्रभुले भनेको थियो मेरो करारसँग जोडिनु, मेरो वचनसँग जोडिनु, मेरो करार तिमीले पचाउन सक्नु, मेरो वचन तिमीले खान सक्नु भनेको थियो। भन्दा त के भयो त्यहाँदेखि त के गर्यो अरे, यहाँ पढ्नुहोस् न, 66 पद पढ्नुहोस् न, 6 को 66 पद।
त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्।
हेरेन। अब त्यहाँदेखि 68 पद पढ्नुहोस् त, ए के अरे 67 68
तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ?
भन्नुभयो। जान चाहन्छु?
तब सिमोन पत्रुसले उहाँलाई जवाफ
हेर्नुहोस् त, अरू बोलेकै छैन, ऊ आइगयो फेरि फ्याट्टै। ऊ चाहिँ के साह्रो छिटो आएको, फर्स्टमै आइहाल्छ ऊ चाहिँ। सिमोन पत्रुसले दिए,
दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
कस कहाँ जाउँ?
अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्।
देख्नु भयो, बिस्तारै सबजना भन्छ, बिस्तारै पारा ल्याउँदैछ भन्नुहोस् त, बिस्तारै पारा ल्याउँदैछ यो मान्छेले हो। अस्ति प्रभुले शैतान भन्दा पनि अब गएको छैन यो मान्छे। अनन्त जीवनको कुरा तपाईँसँग छ, तपाईँलाई छोडेर कहाँ जानु भन्न थाल्यो। अलिकति कुरा बुझ्यो, तर पनि पुरापुरी बुझेको छैन। हामीले पनि सायद अलिअलि अलिअलि कता बुझेको होला, पुरापुरी बुझेको इच्छा गर्नुहुन्छ प्रभुले। अब कोही बेला झङ्क चल्छ नि हामीलाई पनि, तपाईँले दार्जिलिङतिर, सिक्किमतिर, नेपालतिर मान्छेले प्रचार गरेको देखेर, त्यहाँको चर्च, त्यहाँको भिडभाड देखेर मनमा त घरमै बस्दा पनि कसलाई जोस आउँछ कि आउँदैन? हो भन्नुहोस् न, जोस चाहिँ आउँछ कि? तर जोसै मात्रै आएको हुन्छ, जिउै उठ्दैन, उठ्दै उठ्दैन, जिउै उठ्दैन, केही हुँदैन। त्यसले गर्दा यो कुरा पनि याद, त्यसले लुकाको किताब 22 अध्यायमा जानुहोस्। अब त्यहाँनिर त जोसले त के भनिपठायो, जिउ चाहिँ उठ्दै उठ्दैन। लुकाको किताब 22 अध्यायमा आउनुहोस् त। लुकाको किताब 22 अध्यायको यहाँ 31 पदमा हाम्रो छोरीहरूले पढ्नुहोस् ल, यता कसैले आउट लाउड 31-32 भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गहुँ जस्तै नपट्याउनलाई
निफन्नलाई
शैतानले तिमीहरूलाई लिन चाहेको छ, र मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु।
अनि
अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार।
अब सुन्नुहोस् है, यहाँ प्रभुले यसो हेर्नुभयो कि प्रभु त अब पारदर्शी देख्ने प्रभु, यसो हेरेको त प्रभुले यसो भन्नुभयो पत्रुसलाई, पत्रुस तिमीलाई त म त शैतानले त तिमीलाई नाङ्लोमा हालेर ठ्यास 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 पार्ला जस्तो देख्दैछु है। कतिजना तपाईँहरू पिठो छिन्किन जान्नुहुन्छ भन्नुहोस् त? ए, उहाँले जान्नुहुन्छ। अहिले पनि तपाईँलाई भुस र चामल सँगै दियो भने कसले चाहिँ पट्यास पट्यास पार्न सक्छ लु भन्नुहोस्? उहाँले सक्नु, म पनि सक्छु, पिठो छिन्किदिन सक्छु, बताउन सक्छु, पट्यास पट्यास पार्न सक्छु, ढिकी कुट्न सबै गरिदिन्छु म, आमाले सिकाएको। त्यता त्यो पट्यास पट्यास पार्नको लागि चाहिँ अलिकति हावा चाहिन्छ क्या, यस्तो ठ्याङ पार्छ ठ्याङ पार्छ नि, त्यति बेला हावा चलेको हुन्छ, खुस्सै उडाइदिन्छ क्या त्यसलाई नचाहिने जति। त्यहाँ प्रभुले भन्नुभयो तिमीलाई त निफुन्न आँटेछ त शैतानले हो भनेर भन्नुभयो। त्यसो भन्ने बित्तिकै कहाँ हो मलाई, हो मलाई भनेर त्यहाँबाट त्यहाँ 30 पद पढ्नुहोस् त के हुन्छ
अनि उनले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानामा जानु र मर्नु पनि तयार छु।
भने, हे प्रभु, आमामाले हेर्नुहोस् त सबैको बिचमा उही नै हिरो जस्तो भयो कि भएन भन्न सक्छ। आमा अरू त बोल्नै चान्सै पाउँदैन। उसले भन्छ तपाईँको लागि म झ्यालखानामा जाऊँ, झ्यालमै बस्नु ल, मर्नु परेछ भने म मरिदिन्छु, के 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 हो आमा त्यसो भन्छ नि मान्छेले, त्यस्तो खालको भन्यो। तर प्रभुले त्यहाँबाट हो कि होइन रहेछ, बिस्तारै गहिराइमा लानु हुँदैछ प्रभुले। शारीरिक प्रकारले हुँदैन, बलले हुँदैन, बुद्धि लगाएर हुँदैन, मलाई भरोसा पर्न सक्नुपर्छ, प्रार्थना गरेको जीवन हुनुपर्छ, आत्माको अगुवाई पाएको हुनुपर्छ, आत्मामा हिँड्नुपर्छ पत्रुस, त्यसरी हुँदैन भनेर सिकाउनु हुँदैछ। त्यहाँबाट त प्रभुलाई पक्रियो पनि, सुन्नुहोस्, प्रभुलाई मान्छेले आएर पक्रियो पनि साथी त जेल जान्छ कि भनेको त 54 पद पढ्नुहोस् न। अघि प्यान्ट बिगारेछ उसले त, प्यान्ट बिगारेछ भने के भनेको? बाहिर गरिसक्यो साथीले। बुझ्नुहोस् न, यसरी नेपाली भाषा त अलिकति यस्तो पनि छ नि त, बुझ्नुहोस्। यो 54 पद पढ्नुहोस्।
तब तिनीहरूले उहाँलाई पक्रेर लगे र उहाँलाई महापुजारीको घरभित्र ल्याए।
लगे ल्याए।
अनि पत्रुस चाहिँ टाढा टाढाबाट पछ्याइरहेका थिए।
होइन, जेल जाने मान्छे कहाँ रहेछ भन्न सबजनाले? ऊ पर आउँदो रहेछ, यसो गर्दै आउँदै होला नि, गर्दै आउँदै होला नि, आउनु त मन परिरहेछ, तर जेल जाने मान्छे त फर्स्टमै हुनुपर्छ पर्दैन भन्नुहोस् न। प्यान्ट बिगारेछ भने कारण त्यो हो। पर कहाँ हो कहाँ, पर धुप्पीको रुखको छेउमा यतापट्टि हेर्दै आउँदैछ। त्यहाँदेखि त्यति मात्रै त कहाँ हो र, त्यहाँदेखि त 55 पद पढ्नुहोस्। अब प्रभुलाई कुट्दैछ ऊ पर, ऊ पर हेर्नुहोस् है यता, ऊ पर प्रभुलाई पिट्दैछ त्यहाँनिर अर्काको पुजारीको चोकमा, त्यहाँनिर कोर्ट भनेको अहिलेको कोर्टमा ऊ चाहिँ पर धुप्पीको रुखबाट यसरी हेर्दै पनि छ। तर मलाई यस्तै लाग्छ, हेर्नुहोस् यता आगो बलिरहेको रहेछ, अन्य जातिहरू बसेर आगो ताप्दै रहेछ। अनि आगो ताप्दा उनीहरूको त अब अहिलेको टक अफ the town भन्छ नि, टक अफ the town भनेको त पक्रे नि हो, भयङ्कर हुँदै थियो, पक्रे नि हो। अन्त ल्याएको छ, ल्याएको छ यहाँ, आज चाहिँ यसको चाहिँ हड्डी नखुस्काइ हुँदैन नि अन्त भनेपछि आगो ताप्दैछ। अन्य जातिहरू त कहाँ त्यहाँ प्रार्थना गर्छ र, हो। तर त्यो गफ गरेको जग्गामा उसले पनि यस्तो आगो ताप्दै मर्ने मान्छे त जेलमा मर्ने मान्छेको हालत हेर्नुहोस् न, त्यो पढ्नुहोस् त यहाँनिर।
अनि जब तिनीहरू चोकको बीचमा आगो सल्काएर एकसाथ बसे, तब पत्रुस अनि तिनीहरूको बीचमा बसे।
बसे,
तर कुनै यहुदी नोकरनीले उनलाई आगोको छेउमा बसिरहेको देखे।
पत्रुस पनि तिनीहरूको बिच
उनलाई खुबै निहालेर हेरेर
हेरी
हेरी र अनि भने, यो मान्छे पनि उहाँसँग थियो।
भनी अनि थियो। अनि 57 पद पढ्नुहोस्।
अनि उहाँले यसो भन्दै उहाँलाई इन्कार गरे, हे नारी, म उसलाई चिन्दिनँ।
हेर्नुभयो, गति देखाउन थाल्यो कि थालेन भन्नुहोस्? गति देखाउन थाल्यो हो। अघि चाहिँ केले भनेको? जोसले भन्नुहोस् त सबजनाले, बलले भन्नुहोस् त, बुद्धिले भन्नुहोस् त, आत्माले है हो। अनि मत्तीको किताब 26 को 72 पद पढ्नुहोस्, 72, 73, 74 पद पढ्नुहोस्। मत्ती 26, म्याथ्यू 26, 72, 73, 70। यता दाजुभाइले पढिदिनुहोस् त लु।
अनि केही समयपछि ती छेउमा उभिनेहरूले पत्रुसकहाँ आएर तिनलाई भने, तिमी पक्कै पनि तिनीहरूमध्ये एक हौ,
केही समयपछि हरूले तिनलाई भने, तिमी पक्कै पनि हो, तिमी नै हो, तिमी नै हो, हामीले अस्ति तिमी यीशुसँग हिँडेको देखेको थियो भने। त्यहाँदेखि
किनकि तिम्रो बोलीले तिमीलाई प्रष्ट गरिरहेछ, प्रकट गरिरहेछ।
अनि त्यहाँदेखि
तब तिनी यसो भन्दै सराप्न र कसम खान लागे।
देख्नुभयो, होइन त, यहाँसम्म पुग्छ है क्रिस्चियन। सुन्नुहोस्, तपाईँलाई होइन जस्तो लाग्दो होला कि, सुन्नुहोस्, तपाईँ होइन जस्तो लाग्दो होला, टाढा कहीँ जानु पर्दैन, स्कुलमा काम गर्ने जग्गामा यसो बिहान मर्निङ वाक गर्दा नेपाली भेट्नुहुन्छ नि, गोरे त कुरै छोडिदिनुहोस्, गोरेलाई ट्याक्स पेपर दिने त कुरै छोडिदिनुहोस्, नेपाली नै भेट्दाखेरि पनि प्रचार गरौँ कि नगरौँ, भनौँ कि नभनौँ, भन्नु कि नभनौँ। अस्ति त ठुल्ठुलो चर्चमा गीत गाएको, तार चढिने गरी बाजा पनि बजाएको, भनौँ कि नभनौँ, लास्टमा जाति नै हुनुहुन्छ, हस् हुन्छ, सब त्यति एउटा मान्छेलाई ट्याक्स पेपर दिने आँट पनि हुँदैन। त्यस कारण त्यसको लागि चाहिँ बलले पाखुराले हुँदैन, त्यसको लागि आत्माको अगुवाई चाहिन्छ। प्रभुमा प्रार्थना गरेको हुनुपर्छ, प्रभु मलाई यस्तो शक्ति दिनुहोस् भनेर गरेको छैन भनेदेखि आज ठुल्ठुलो कुरा गरेर भरे साँच्चै हराउँछ। त्यति बेला मैले भन्दैछु नि, नेपालमा इन्डियामा त्यहाँनिर ठुल्ठुलो केही कुरा गरेको देखेर यहाँ जोस त आयो, तर मुढा त यहीँ बसिरहेको छ शरीर, जोस मात्रै हो त्यो, केही पनि हुँदैन कतिचोटि। त्यो त हामीलाई जोसले होइन, भित्र आत्माको बल चाहिन्छ। त्यसको लागि तपाईँले मै सक्दिनँ कुनै मान्छेलाई ट्याक्स पेपर दिनुको लागि, तर म के गर्छु, प्रभु मलाई हृदयमा ट्याक्स पेपर बाँड्ने विचार छ, प्लिज मलाई शक्ति दिनुहोस् न, तपाईँको काम नगरी कसरी बस्नु, म मेरो हातले त दिन सकौँला तर आँटै छैन, प्लिज मलाई आत्माले भर्नुहोस् न, शक्ति दिनुहोस्। अस्ट्रेलियामा सुन्नुहोस्, अस्ट्रेलियामा छोरीकोमा जाँदाखेरि अब त्यहाँ त के यहाँको सिक्किमको जस्तो बङ्गालको जस्तो प्रचार हुँदैन। अनि अब विन्टरको टाइम थियो, क्रिसमस आउन आँट्यो अब, तर मलाई चाहिँ मनमा पुरा बोझ भयो, ट्याक्स पेपर ज्वाइँको घरमा यति लडिरहेको छ, बाँड्ने कोही छैन, घरभित्रै फ्यामिली प्रेयर गरेर घरभित्रै गीत गायो, छेउबाट गोराहरू हिँड्छ यत्तिकै, कसैलाई ट्याक्स पेपर दिनु छैन। म त एकदमै क्या उकुसमा त हामीले हप्तै पछि प्रचार गरेको, जो घरै पछि प्रचार गर्ने हामीलाई त्यस्तो उता सुविधा छ, हामी त्यस्तो मौका क्रिएट गरेर पनि गर्छौँ, तर त्यहाँ त छैन। मेरो पालो यति ट्याक्स पेपर बोकेर छोरीलाई भने, छोरी आज चाहिँ म गएको प्रचार गर्नु, म वक पनि जाने हो त्यो डाँडामा, सब ट्याक्स पेपर बाँडेर आउँछु भने। अन्त छोरी र ज्वाइँले भने, बाबा यहाँ त दिनु हुँदैन, यहाँ चाहिँ दिनु हुँदैन, यहाँ दियो भने त छिरिक्कै सल्काइदियो भने त अहिले तपाईँहरूलाई फर्काउँछ उता इन्डियामा, तपाईँहरू टुरिस्ट भिजामा आएको हुँदैन भन्यो। झन् साह्रो मलाई हाल्दै पानी, चिसो पानी, ल हो अब कसो गर्नु, इन्डिया फर्काउँछ भने त फर्काए पनि फर्काओस्, त्यहाँदेखि तिमीहरू पछि पछि हिँड्नु, म अगाडि अगाडि जान्छु। अनि त्यहाँदेखि चाहिँ धेरै छर्छ, त्यहाँबाट एउटा ठुलो ट्रेल रहेछ एकदमै माथि झन् 1.5 घन्टा 2 घन्टा माथि पुग्ने माउन्टेन। मेरो पालो दिँदै गएँ, कसैले थाप्यो, कसैले no thanks no thanks no thanks go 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 भन्छ मलाई हो, कसैले थाप्यो। त्यसो गर्दै गर्दै प्रभु यति बिटा चाहिँ म सकेरै छाड्छु, थापोस् नथापोस्। अनि त्यो माथि टपमा पुग्दा त बिटा सक्यो। धेरैले त एकदमै रिसा प्रकारले पनि हेऱ्यो, धेरैले त ट्याक्स पेपर बोक्ने बित्तिकै उपरबाट पनि हिँड्दो रहेछ, तर माथि पुग्दा प्रभु कमसेकम यति त गरेँ। त्यहाँ माथि पुग्दा अचम्म के भयो, त्यहाँदेखि अफ्रिकन हुन्छ नि, अफ्रिकन अस्ट्रेलियन, यहाँ अफ्रिकन अमेरिकनहरू दुईजना बुढाबुढी एउटा केटा माथि डाँडामा बसेर मजाको हावाघरमा गिटार बजाएर प्रचार गर्दो रहेछ त्यहाँ त। अब आनन्द बढ्यो त्यहाँ पुगेपछि त हो। साथीभाइ भेटाए, अनि भेटाएर म पनि छेउ म गएर सुने, छोरी पनि आइपुग्यो, ज्वाइँ पनि आइसक्यो।
अनि हामीले राम्रोसँग सुनिसकेपछि फेरि एउटा दुष्ट आइगयो त्यहाँ, एउटा केटी र केटा आएर त जति गिटार बजाएर सुसमाचार सुनाउँछ, डान्स गरिदिएर कुकुर त्यहीँ वरिपरि घुमाइदिएर डान्स गरेर गर्छ। अनि हामीले पनि प्रार्थना गरिदियौँ, भरे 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 त्यो दुईजना दुष्टहरू गयो। गइसकेपछि त त्यहाँ हाम्रो बातचित भयो। बातचित भएपछि तिनीहरूले हामीलाई टेस्टिमनी बताए, मैले उनीहरूलाई टेस्टिमनी बताएँ। त्यो birds of the same feather flock together भने जस्तो हामी एउटै चराको बगल ठ्याक्क मिलिएको आत्मामा। अनि कति राम्रो सङ्गति भयो उनीहरूको पनि सुने। अनि प्रभुले त्यो अघि त्यो ट्याक्स पेपर नबाँडेको भए, आँट नगरेको भए त्यो सङ्गति पाउँथेन। अनि उनीहरूले मेरो नाम नोट गरेर लग्यो, मैले उनीहरूको नाम नोट गरेर ल्याएँ। मलाई माया भयो। एक दिन हामी स्वर्गमा त भेट्छ नि, बनाइकन भएको हो भने त हो। त्यस्तो क्या हो। त्यसले गर्दा के हो, हामीलाई कोही बेला जोस चल्छ तर हामीले प्रार्थना गरेको हुँदैन। अनि प्रार्थना गर्नको लागि हामीले आत्मामा हुनको लागि प्रभुको सहायता चाहिन्छ क्या। अनि यहाँ हेर्नुहोस् त, अब साथी त के भयो, कसम पो खान थाल्यो अरे, चिन्दै चिन्दिनँ, चिर्दै चिन्दिनँ भन्यो। त्यहाँदेखि अब के भयो, यहाँनिर 61 पद पढिदिनुहोस् न, 60 र 61 पद, लुकाको किताब 22 अध्यायको 60 61 पद।
अनि पत्रुसले भने, हे मानिस, तिमी के भन्दैछौ?
हे मानिस, के भन्दैछौ?
म जान्दिनँ।
जान्दिन।
अनि तुरन्तै उनी बोल्दा बोल्दै भाले बाँच्यो।
भाले बास्यो। अनि
अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। अनि पत्रुसले भाले बाँच्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे।
अनि 62
अनि पत्रुस बाहिर गएर धुरु धुरु रोए।
बिस्तारै टुट्दै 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 गयो। उसले बिस्तारै बुझ्दै गयो, यो चाहिँ आत्मिक कुरा रहेछ, यो चाहिँ बल र बुद्धिले हुँदैन रहेछ, क्षमताले हुँदैन रहेछ, जोसले हुँदैन रहेछ। बिस्तारै बुझ्दै गयो। तपाईँ र मेरो पनि होस फर्किनुपर्छ। तपाईँ र म पनि जब यो होस हुन्छ अनि हामी प्रत्येक कुरा पकाउने बनाउनेदेखि लिएर गएर पस्किनेदेखि लिएर गएर चर्चको कुनै पनि कुरा, जीवनको कुनै पनि कुरा प्रार्थना नगरी प्रभुको शक्ति नमागी हामी अगाडि नै बढ्न चाहँदैनौँ। तपाईँलाई थाहा छ कि छैन, म मुखले मात्रै भनिरहेको छु। मोसालाई प्रभुले भनेको थियो, मोसा मोसा, उसो भने यो 12 लाखको भिड लिएर अगाडि जानको लागि म तँलाई स्वर्गदूत पठाइदिन्छु ल भनेको थियो। तपाईँले बाइबलमा पढ्नु भएको छ कि छैन? अनि मोसाले के भने याद छ? हुँदैन स्वर्गदूत, तपाईँ नै जानुहुन्छ भने जानुहोस्, न म जाँदिनँ भनेको। त्यो त हामीलाई प्रभुकै साथ, प्रभुकै योग्यता, प्रभुकै क्षमता चाहिन्छ हामीलाई। त्यसको लागि हामीलाई चाहना हुनुपर्छ, चासो हुनुपर्छ। अब प्रभुले लास्टमा पत्रुसलाई गहिरो लेसन सिकाउनुहुन्छ। अब हेर्नुहोस्, अब आउनुहोस् यूहन्नाको किताब 21 अध्यायमा आउनुहोस्। अब यूहन्नाको किताब 21 अध्याय, त्यो पढेर अन्त हामी बन्द पनि गर्छौँ हो, हामीले एउटा बुझ्नु चाहेको मात्रै हो। यूहन्नाको किताब 21 अध्यायमा, अब 21 अध्यायमा आउँदाखेरि चाहिँ अब के भयो भन्दा चाहिँ आत्मिक कुराहरू कतिवटा सिक्दै थियो, तर उसको शरीरले उसलाई बाधा दियो, धेरै बाधा दियो। अनि ऊ शारीरिक रहेछ भने चाल पायो, ऊ रोयो पनि कतिचोटि। अनि लास्टमा चाहिँ उसले के गरेछ हेर्नुहोस्, अब मलाई हेर्नुमा बुझ्नुहुन्छ। लास्टमा चाहिँ उसले भन्यो, अब उसको मनमा यस्तो विचार आएछ, म यो एपोस्टलसिप अथवा यो प्रेरितको कामबाट चाहिँ म रिजाइन दिनु पर्यो। के दिनु पर्यो? रिजाइन भनेको चाहिँ म अब पुरापुरी छोडिदिनु पर्यो, म सक्दिनँ अब यो मेरो। तपाईँ र मेरो जीवनमा पनि यस्तो खालको परिस्थिति आएको हुनुपर्छ, प्रभु आत्मिक काम चाहिँ म चाहिँ नसक्ने रहेछु, म चाहिँ नसक्ने रहेछु। कान समातेर कोही बेला त म छोडेर चाहिँ कहाँ जङ्गलतिर पसौँ जस्तो भएको छैन भने त्यस्तो मान्छेले सेवा गर्यो भने झगडा लडाइँ हरेक प्रकारको कुराहरू उत्पात हुन्छ। त्यो त तपाईँ र मेरो जीवनमा चाहिँ खिसी, डाहा, निन्दा अनि हामीलाई हरेक प्रकारको अयोग्यताले भरिएर अनि हामी चाहिँ प्रभु म चाहिँ कहाँ संसारको कुन चाहिँ कुनामा गएर लुक्नु पाए पनि हुन्थ्यो भन्ने खालको चाहिँ त्यो प्रकारको आत्माले जिरो पोइन्ट भन्नुहोस् त, दाजुले घरिघरि भन्नुहुँदैछ, जिरो पोइन्ट भन्नुहोस् त, जिरो पोइन्टमा ल्याउँछ प्रभुले। जिरो पोइन्टमा नल्याउन्जेलसम्म चाहिँ अलिकति पनि ग्रहण हुँदैन। अब म तपाईँलाई एउटा नमुना बताउँछु, दिदीबहिनी भन्नुहोस्, लाजरस मरेको कति दिन भएको थियो? अच्छा, लाजरस मरेको 4 दिनसम्म चाहिँ किन प्रभुले चाहिँ नआएको? के त के चाहिँ होला पाठ चाहिँ?
प्रभुको प्रेमलाई, प्रभुको सामर्थलाई त्यहाँ त्यो ठाउँमा चाहिँ चाल हुनुपर्ने थियो, बुझ्नुपर्ने थियो।
होइन, त्यहाँ त प्रचारै गरेको भए पनि सायद बुझ्थ्यो होला, तर लाजरसकै लगाउमा चाहिँ किन 4 दिन मरिसक्दाखेरि पनि त्यो सडिसक्दाखेरि पनि नआएको हो? लाजरस त मरिगएको थियो, के पाठ सिक्छ हामीलाई भन्नुहोस्, हामीलाई यसो भन्न चाहेको।
प्रभुको टाइमिङ,
अब बिमारी मान्छे छ हो, बिमारी हुँदै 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 पहिला त टाउको खुट्टा चलाउँदै थियो होला, हो कि होइन भन्नुहोस्। त्यहाँबाट अलिक साह्रो अलिक साह्रो अलिक साह्रो भएपछि त्यहाँबाट टाउको पनि चलाउनु छोड्यो। अनि कोही कोही बेला बिमारीको पनि लास्टमा यसरी कान्छी औँला चल्छ चल्दैन यस्तो। प्रभुले हेर्नु हुँदै थियो परबाट, यो जब सुन्नुहोस् न, जब महिमा त हुनै पर्थ्यो, सुन्नुहोस् कुरा, जबसम्म कान्छी औँलासम्म पनि चलायो भने पनि म जाँदिनँ थिएँ, किनभने मरेको छैन भन्नुहोस्।
प्रभुको महिमा हुनुपर्छ।
मलाई चाहिँ फुल्ली सरेन्डर, यति साह्रो सरेन्डर चाहिँ उनीहरूको नजरमा चाहिँ गनाएकै होस्, कुहिएको होस्, अलिकति पनि आशा नहोस्, तातो तातो छन्दा पनि नहोस्, कान्छी औँला चलाउँदैछ भने पनि प्रभु जानु भएन त्यहाँ। त्यो त प्रभुले पुरापुरी मर्न दिनुभयो। 0 पोइन्ट भन्नुहोस् फेरि, अब घरिघरि दोहोऱ्याएर त्यही हो, 0 पोइन्ट नआए चाहिँ हुँदै हुँदैन। मोसालाई प्रभुले 0 पोइन्टमा ल्याएको हो कि होइन? यो कुरा चाहिँ बुझ्नु पऱ्यो है जिन्दगीभरि मर्नुभन्दा अगाडि। अब म तपाईँलाई भोलि बताउँछु नि फेरि, अब भोलि हामी यहाँ भर्खरै त सुरु मात्रै गर्दैछौँ नि, के केमा मर्नुपर्छ, किन क्रिस्चियन मर्न चाहँदैन, किन त्यो जिउँदै हुन्छ हो। त 0 पोइन्टमा पुर्याउनको लागि चाहिँ पहिला मर्न दिनुभयो, त्यहाँबाट मान्छेको आशा पनि टुटाइदिनु भयो, त्यहाँबाट पुरापुरी जिउ गल्न थाल्यो, त्यहाँबाट मात्रै आएर लु हेर, यति साह्रो फत्याक फुतुक भएपछि मात्रै म चाहिँ उठाउन सक्छु, कान्छी औँला मात्रै चलायो भने म हुँदैन मेरोबाट त्यसरी भनेको। हाम्रो बुद्धि र बलले चाहिँ कान्छी औँला मात्रै चलाउँदैछ भने पनि हुँदैन, म गर्न सक्दिनँ भनेको। पुरापुरी 0 पोइन्टमा जाऊ, मेरो शक्तिले हुनुपर्छ। त्यहाँबाट प्रभुले 4 दिन पछाडि आएर ए लाजरस बौरी उठी आऊ भन्ने बित्तिकै पनि लाजरसले कुन चाहिँ सुट लगाएर आएको थियो? कात्रो सुट भन्नुहोस् त, बाँधिएको यस्तो अवस्थामा आएको थियो, डेन्जर। त्यहाँदेखि फेरि कात्रो काट्नु पर्यो। यति साह्रो 0 पोइन्टमा गएर उभिएर आएको मान्छे पनि कतिचोटि बाँधिएको हुन्छ अवस्थामा भन्न चाहेको प्रभुले हो। अब यहाँनिर यूहन्नाको किताब 21 अध्यायमा आउँदा चाहिँ अब फेरि त्यहाँ त अब यो पत्रुसले के गर्दछ, यसै भएन उसै भएन, म चाहिँ रिजाइन दिन्छु, 0 पोइन्टमा आउँदैछ अब हो। 21 अध्यायको 3 पद पढ्नुहोस् ल
सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु।
भने देख्नुभयो, किनभने अब म मेरो कसै गर्दा भएन, यसै गर्दा पनि सफल भएन, उसै गर्दा पनि सफल भएन, म चाहिँ कता जान्छु, माछै मार्न जान्छु। धेरैजना क्रिस्चियनहरू सुन्नुहोस्, धेरैजना क्रिस्चियनहरूले ट्राई गरिहेर्छन् आफ्नो बल बुद्धिले, आउँछन् प्रभुलाई विश्वास गरेर, खोइ केही भएन, गाई पनि मऱ्यो, बाख्रा पनि मऱ्यो, सबै मऱ्यो, एउटा भएको छोरा पनि मऱ्यो, क्या यस्तो यो? कतिजना क्रिस्चियनले त यसो पनि भनेको छ, एउटै भएको छोरी पनि मऱ्यो, अनि त्यहाँदेखि भर्खरको क्रिस्चियन बुझेको छैन, गाउँभरिको मान्छे भिड आएको छ, त्यहाँदेखि प्रार्थना गर्दा, प्रार्थना गर्नुभन्दा अगाडि डेड बडी घरबाट बाहिर निकाल्दा यसो भनेको, खोइ खोइ खोइ, अब आफ्नै छोरा मरेको क्रिस्चियन, अब गाउँको मान्छे हेर्न आएको छ त्यहाँ, खोइ यीशुको आँखा फुटेको थियो अन्त यो नानीले के गर्यो, यीशुको आँखा फुटेको थियो, अब यो अब स्यालकर जस्तो भइहाल्यो, यस्तो त्यस्तोहरू पनि हुन्छ। त्यसले गर्दा यो कुरा चाहिँ प्रभुले हामीलाई गहिरो पाठ सिकायो, यहाँ आएन भने चाहिँ केही पनि हुँदैन। अनि अब हेर्नुहोस् त, यो मान्छे म भन्दैछु नि, कतिजना मान्छेले चाहिँ त क्रिस्चियनिटी फापेन भन्छ, प्रभुको विधि बुझ्दैन, नियम बुझ्दैन, आत्मिक कुरा बुझ्दैन, हो, चियाको प्रार्थनै दिएन भने पनि चर्च छोडेर जाने हुन्छ, त्यस्तो खालको काँचोहरू कति हुन्छ हुन्छ। यहाँ त आउनु त कुरै छोडिदिनुहोस् न। तर तपाईँ र मलाई चाहिँ केद्वारा चाहिँ हामी गल्दै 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 गएर लास्टमा चाहिँ नहुने रहेछ, मेरोबाट नहुने रहेछ, बरु एउटा गाई साई पालेर उतै कहीँ केही गरेर बसेको हुन्थ्यो कि म भन्नेसम्म पुऱ्याइदिन्छ हो। त्यहाँबाट त के भन्यो, म त माछा मार्न जान्छु भन्नुहोस् त।
म त माछा मार्न जान्छु।
अब त्यसो भन्दाखेरि ऊ त अब के हो, लिडर हो कि होइन, अगुवा हो त, ठुलो दाजु हो नि त। ठुलो दाजुले त्यसो भन्दाखेरि अरू हुरुरु तानेर लगिहाल्छ। पढ्नुहोस् त
तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ।
यहाँ। भने जान्छौँ,
तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्।
चढे। देख्नु, पहिला लुकाको किताब 5 अध्यायमा पाठ सिकाएको थियो, मैले धेरै वर्षबाट तँलाई सिकाएको थियो, त तेरो बठ्याइ नदेखा, मैले चुनिसकेको मान्छे चाहिँ संसारमा पनि सफल हुँदैनस्, मैले चुनिसकेर नम्बर लगाइसकेको मान्छे चाहिँ जति नै संसारमा बाहिर जा एकदम रुँदै आउनुपर्छ भनेर पाठ सिकाउन चाहेको थियो। फेरि त के भयो, माछा मार्न गयो, रातभरि मार्यो, बुद्धि लगाएर कसै गर्दा भएन। अनि अब के भयो यति बेला त पत्रुस चाहिँ अब के भएछ हालत यहाँ हेर्नुहोस्, प्रभु आउनुभयो त्यहाँ, छिटो छिटो पढिहालौँ, 7 पद पढ्नुहोस्।
यसकारण त्यस चेलाले जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो पत्रुसलाई भने, उहाँ प्रभु हुनुहुन्छ। जब सिमोन पत्रुसले उहाँ प्रभु हुनुहुन्छ भन्ने सुने, तब उनले बाहिरपट्टि लाउने लुगा कम्मरमा बेरे, किनकि उनी नाङ्गा थिए अनि समुद्रमा हाम फाले।
हेर्नुभयो, यसलाई भन्छ, सुन्नुहोस्, प्रभुदेखि बाहिर रहेर, प्रभुदेखि हामी टाढा गएर आत्मिक जीवन जिउन चाह्यौँ भनेदेखि चाहिँ आत्मिक रीतिले नाङ्गो हुन्छ। के हुन्छ? नाङ्गो हुन्छ। समुद्रमा हाम फालेर बिचरा त्यस्तो खालको। कहिले पनि प्रभुदेखि बाहिर रहेर के गर्न सक्दैनौँ हामी, अनि आफ्नो बुद्धि लगाएर पनि के गर्दा हुँदैन। अनि यो मान्छे त यस्तो अवस्थामा पुग्यो, बङ्गै जहाजबाट हाम फाल्यो, उसको लुगा थिएन भनेको चाहिँ आत्मिक रीतिले चाहिँ नङ्गो भइसकेको थियो, उजाड भइसकेको थियो। त्यहाँबाट प्रभुले अब 0 पोइन्टमा पुगेको थियो, अब 0 पोइन्टमा पुग्न आँटेको थियो। त्यहाँदेखि चाहिँ प्रभुले त्यहाँदेखि के गर्नुभयो, यहाँनिर यसो भन्नुभयो, अब 10 पद होइन, यहाँ नपढौँ कि यहाँ कति पढौँ भनेदेखि चाहिँ छिटो छिटो पढौँ न यहाँनिर। त्यहाँदेखि चाहिँ कति पढौँ भनेदेखि चाहिँ नि त्यहाँनिर फेरि अब हामी पाउँछौँ, फेरि 11 पद पढिदिनुहोस् न छिटो छिटो।
सिमोन पत्रुस डुङ्गामा चढे अनि 153वटा ठुला ठुला माछाहरूले भरिएको जाललाई तानेर जमिनमा ल्याए अनि यति धेरै भए तापनि जाल फाटेको थिएन।
चढै हो, हेर्नुहोस् त, अघि रातभरि पक्ड्यो, पहिलाकै नमुना, उदाहरण सिद्धान्त 0। अहिले प्रभु आउनुभयो, अब प्रभुद्वारा जब गऱ्यो 153वटा माछा भयो। 153वटा माछा भएपछि अब सुन्नुहोस्, अब पत्रुसले घरिघरि घरिघरि एकजना स्वर्गीय व्यक्तिले उनको जीवनमा गहिरो हस्तक्षेप गरेको देख्दैछ। घरिघरि एक खेप होइन, दुई खेप होइन, बहुतचोटि भयो, गहिरो कुरो बताउन खोज्दैछ। त्यहाँबाट चाहिँ 153वटा माछा यहाँ मरेर रास लागेको छ। सुन्नुहोस् है, अब 153वटा लाइफमा कहिले त्यत्रो माछा उसले पारेको पनि थिएन। त्यति बेला चाहिँ अन्त प्रभुले छेउमा राखेर सोध्नुभयो, के तिमी मलाई यिनीहरूभन्दा ज्यादा, केहरूभन्दा ज्यादा होइन, केहरूभन्दा ज्यादा, 153वटा माछाले जसरी मेरो लागि ज्यान दियो, के त्यत्तिको पनि तिमी प्रेम गर्छौ? सम्पूर्ण रीतिले प्रेम गर्छौ? मेरो लागि मर्नको लागि रेडी छौ? सम्पूर्ण रीतिले समर्पण गर्न तयारी छौ? भनेर प्रभुले यिनीहरूभन्दा ज्यादा, यिनीहरूभन्दा ज्यादा भनेर 153वटा माछा देखाएपछि चाहिँ त्यहाँबाट पत्रुसले प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ भनेर झर्दै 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 आयो। अब एउटा एक जग्गा पढौँ। योभन्दा अगाडि चाहिँ पत्रुस कहाँ थियो अरे भन्दाखेरि चाहिँ यो अघि माछा मार्दा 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 ट्याप्पै नभएर चाहिँ कहाँ बसेको थियो अरे भन्दा चाहिँ अब मान्छेको मेमोरी हुन्छ नि, मनमा त जहिले कुरा खेलिबस्छ नि त। 3 वर्षसम्म सेवा गरेर गरेर दुनियाँ गाउँ समाज सबैले यो चाहिँ यीशुको चेला हो भनेर जानेको। अहिले चाहिँ अब चेला हुनु छोडेर चाहिँ माछा मारेर खोलातिर गएको पनि मान्छेले देख्न थाल्यो। देख्न थालेपछि त अब मान्छेलाई 24 घन्टा त्यो कुराले पिरोल्छ नि त। बिहानै बेलुकै प्रभुसँग हिँडेको, मरेको मान्छेलाई बौरी उठाएको, 5000लाई खुवाएको, आइरसको छोरीको जातिमा सबै कुरा झलझली त छ। अब अद्भुत कहिले नदेखेको कुरा त्यो मनमा पिरोलो खेलिरहेको थियो। अनि इतिहासकारहरूले भन्छ अरू माछा मार्नेहरू चाहिँ 10-11 जना चाहिँ एकापट्टि बसेर बात मार्दै थियो अरे। पत्रुस चाहिँ पर ढुङ्गामा बसेर जेठा दाजु हो त, अगुवा उही हो, उसले अहिले मान्छे सोरसार पारेर यहाँ ल्याएको। अनि त्यहाँदेखि चाहिँ ऊ चाहिँ पर एक्लै बसेर उदास छ उसलाई, अब के गरौँ, उसले त्यस्तो खालको बाटो बिगार्यो, अरूसँग गफै मिल्दैन, उसको मनमा एकदम पिरोलो छ, नजिकैको मान्छे हो। त्यहाँबाट चाहिँ परमेश्वरले स्वर्गदूतद्वारा खबर पठाउनु भयो। खबर पठाउँदाखेरि चाहिँ अब सबजनाले भन्नुहोस्, साधारण मान्छे, विशेष मान्छे, कमन पिपल, स्पेसल पिपल। अब सुन्नुहोस्, अब यो कोठा मध्येमा चाहिँ मानिलिउँ हामी अहिले यहाँनिर 25 जना छौँ अरे, 25 जनामा 24 जना चाहिँ कमन अरे, हामी सबै साधारण हो। अनि उहाँ दाजु चाहिँ स्पेसल अरे, प्रभुसँग एकदम नजिकै भएको। भनेपछि 25 जनालाई जुन प्रकारले प्रभुले सम्बोधन गर्नुहुन्छ, जुन प्रकारले एड्रेस गर्नुहुन्छ त्यही प्रकारले उहाँसँग चाहिँ गर्नुहुन्न, किनभने उहाँलाई चाहिँ एकदम गहिरो मनमा चोट परेको छ। एकदम घनिष्ठ चेला मण्डलीको त खाँबै हो पत्रुस, नम्बर 1 हो। त्यसले गर्दा स्वर्गदूतले खबर ल्यायो। सुन्नुहोस्, खबर ल्याउँदाखेरि चाहिँ यीशुले पठाएको खबर चाहिँ आइपुग्दाखेरि चाहिँ स्वर्गदूतले दिदीबहिनीहरूलाई भन्यो। दिदीबहिनीहरूले ल्याएको खबरमा चाहिँ यस्तो खालको खबर छ। तपाईँले बाइबल पढ्नु भएको छ कि छैन? मर्कसको किताबमा आउनुहोस्, यहाँनिर मर्कसको किताब 16 अध्यायमा आउनुहोस्। अब 16 अध्यायमा हेर्नुहोस्, तपाईँले बिस्तारै पढ्दा मात्रै चाल पाइन्छ। चेलाहरू भनेको भए भइहाल्थ्यो, तर 24 जना, अघि मैले नमुनाको लागि 24 जनालाई एउटा चिठी, र त्यो चिठीमा विशेष गरेर पत्रुसको नाम चाहिँ अलग्गै लेखिएको छ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर 16 अध्यायमा यहाँनिर 6 र 7 पद पढ्नुहोस्।
अनि उनले तिनीहरूलाई भने, उद्वेग नमान, तिमीहरू क्रुसमा टाँगिनु भएको नासरतको येशूलाई खोज्दैछौ।
नमाना, खोज्दैछौ,
उहाँ बौरेर उठ्नुभयो, उहाँ यहाँ हुनुहुन्न।
उठ्नुभयो, हुनुहुन्न
तिमीहरूले उहाँलाई जहाँ राखेका थिए त्यहाँ ठाउँमा हेर,
थिए, त्यस ठाउँलाई हेर। अनि अब चिठीमा के लेखेको छ हेर्नु, पढ्नु जाओ, सुन्नुहोस्।
तर जाओ उहाँका चेलाहरू
अब हेर्नुहोस् है, उहाँका चेलाहरू भनेको नमुनाको लागि 24 भन्नुहोस्, साधारण मान्छे भन्नुहोस्, तर एक विशेष मान्छे भन्नुहोस्। एक विशेषलाई अलग्गै एड्रेस गरिएको आयो चिठी। ल हेर्नुहोस्, म पढ्दैछु। तर जाओ उहाँका चेलाहरू र कसलाई भनिदियो? हो, देख्नुभयो, खबर जब आयो नि, ऊ पर ढुङ्गामा उभिएर बसेको मान्छेलाई चेलाहरूलाई यस्तो यस्तो खबर पठाएको छ, अनि पत्रुसलाई चाहिँ विशेष गरेर भनिदिनु अरे भन्दा मुटु दुख्छ कि दुख्दैन भन्नुहोस्? दुख्यो मुटु उसको। त्यहाँबाट चाहिँ पत्रुस फर्केको अरे, मलाई प्रभुले कहिले बिर्सेको छैन रहेछ, मलाई प्रभुले अलग्गै एड्रेस गरेको रहेछ, मैले हृदयमा खाएको चोट अलग्गै बुझेको रहेछ भनेर पत्रुसलाई थाहा भयो भन्छ। बाइबल विविधहरूले त्यसरी उल्था गर्छन्। त्यहाँबाट चाहिँ पत्रुस फर्केको चाहिँ त्यहाँबाट पुरापुरी फर्क्यो। अनि प्रभुले यसो भन्नुभयो, अब मेरो भेडा चराऊ, अब मेरो पाठाहरू चराऊ ल भनेर भन्नुभयो। अब हेर्नुहोस् त कहाँ पुग्यो, 0 पोइन्ट भन्नुहोस्। इङ्ग्लिसमा के भन्छ? हाम्रो छोरीले ट्राई गर। If you have to be in the lowest point of your life, how do you describe that? Rock bottom भन, रक बटम भन त। We have to be in at rock bottom भनेको तल। अब भन, त्यस्तो खालको मान्छे जीवनमा धेरै भुक्तभोगी भएको चिप्टेको मान्छे चाहिँ चर्चको एल्डर भयो भने अरूलाई अन्डर एस्टिमेट गर्छ? गर्दैन भन सबजनाले, गर्दैन। किनभने ऊ आफै पनि के छ, रक बटम छोरा आएको, के छोरा आएको हो। त्यस्तो त्यति साह्रो पीडित तल भुक्तभोगी मान्छे छ भने चाहिँ कहिले नम्र हुन्छ ऊ चाहिँ। त्यसले गर्दा हामीहरूको पाठ के छ भने चाहिँ परमेश्वरले चाहिँ घमण्डीहरूलाई के गर्नुहुन्छ? विरोध भन्नुहोस् न। नम्रहरूलाई के दिनुहुन्छ? अब एउटा नमुना बताउँछ नि भन। अब पेन्टिकोस्टको दिनमा त्यही मान्छे त्यस्तो खालको म तपाईँसँग मरिदिन्छु भन्ने, तर पछाडि पछाडि हिँड्ने, पर उभिने मान्छे चाहिँ पेन्टिकोस्टको दिनमा चाहिँ उसले पवित्र आत्मा पायो। के पायो? पवित्र आत्माले भरियो। भरिएपछि चाहिँ त्यही पत्रुसले चाहिँ उठेर प्रचार गरे। हेर्नुहोस् है, अब यहाँनिर मलाई हेर्नुहोस् है त, सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नासरतका प्रभु येशू मसीह जसलाई तपाईँले क्रुसमा टाँगेर मार्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, जुन हातले तपाईँले मार्नुभयो, परमेश्वरले 3 दिनमा बौराएर उठाउनुभयो भनेर 15 मिनट पनि प्रचार गरेको थिएन। 3000 जना मान्छे बाँच्यो। कतिजना? अच्छा, अब त्यति बेला सोध्नु है, 3000 जना मान्छे बाँच्यो। त्यति बेला एउटा मान्छेले आएर भने, आम्मामा ब्रदर, कस्तो डरलाग्दो प्रिचिङ हो तपाईँको, 3000 जना मान्छे बाँच्यो त भन्दा पत्रुसले के भन्छ होला? दिदीबहिनीले भन्नुहोस्, हो नि हो गर्छ होला, भन्नुहोस् न, कस्तो भन्छ होला दाजुभाइले भन्नुहोस्। कुरा नगर, कुरा नगर, मैले मेरो बलले गरिहेरेको, बुद्धि पनि लगाइहेरेको, मेरो बल र बुद्धिले गर्ने मैले 3 खेप सरापेको पनि हो, नगर नगर, यस्तो कुरै नगर, मैले होइन, यो सबै कुरा प्रभुले गरेको भन्छ भन्दैन हो। त्यहाँसम्म जबसम्म हामी पुग्दैनौँ तबसम्म मान्छेले जिउ ढल्काइरहेको हुन्छ। जिउ ढल्काएन भने यस्तो गरेर हेर्दै गरेको हुन्छ, यस्तो गरेर कसरी मेरो मेसेज कस्तो भयो पनि भन्दै गरेको हुन्छ। गयल भैँस पानीमा भन्नुहोस् त।
गयल भैँस पानीमा।
त्यसले गर्दा तपाईँलाई प्रभुले हरेक प्रकारको मिसअन्डरस्ट्यान्डिङबाट जान दिनुहुन्छ, तल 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 जान दिनुहुन्छ। कतिको चुप लगाएर बस्दो रहेछ, कतिको जिरो पोइन्टसम्म जानु हेर्नुहुन्छ, जिरो पोइन्टमा जानुहुन्छ, बदनाम हुन्छ तपाईँको। अनि तपाईँले केही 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 भन्दैन, तल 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 गएपछि त्यहाँबाट प्रभु बिस्तारै उठाउनुहुन्छ, त्यहाँ चाहिँ सामर्थ्य हुन्छ। ल आज हामी यतिमै राखौँ। ल त त्यसले गर्दा मूर्ख कुमारी चाहिँ के रहेछ? आत्माले नभरिएको भन्नुहोस्। हो, आत्माले भरिनुपर्छ। त्यो त प्रभु मलाई मेरो जीवनमा पनि आत्माले भरिदिनुहोस्, सियोदेखि लिएर गएर सुतारीसम्म प्रभु म आत्माद्वारा गर्न चाहन्छु भनेर